Everybody, I think everything is fine. Today we are going to study about the part 2 of oogenesis. Oogenesis को part 2 हामी पढ्न गइरहेको छौँ। So there are different phases in oogenesis. Multiplication phase. In this multiplication phase, epithelial cells of ovary, it divides mitotically and forms number of oogonia. भन्नुको मतलब multiplication phase मा ओभरीको एपिथेलियल सेल्स जब माइटोटिकली डिभाइड हुन्छ त्यति बेला के बनिँदो रहेछ? नम्बर अफ ओगोनिया बनिन्छ। Okay, in this growth phase, some of this oogonia, when it increases in size, it forms primary oocytes. जब यो कतिवटा ओगोनियाहरूको साइज बढ्दै जान्छ त्यति बेला त्यो केमा कन्भर्ट हुँदो रहेछ? प्राइमेरी ओसाइट्समा कन्भर्ट हुन्छ भने र when these primary oocytes are surrounded by number of cells, it forms primary follicles. You'll see in the diagram also. Jab primary oocytes वरिपरिबाट थुप्रैवटा सेल्सले जब सराउन्ड गर्छ, घेर्छ, त्यति बेला के बनिँदो रहेछ? Primary. In this meiotic phase, when primary oocytes undergoes first meiotic division, job primary oocytes चाहिँ फर्स्ट मियोटिक डिभिजनमा डिभाइड हुन्छ त्यति बेला सेकेन्डरी ओसाइट्स बनिन्छ र सेकेन्डरी ओसाइट्सलाई जब अझै थुप्रैवटा सेल्सले जब घेर्छ त्यति बेला सेकेन्डरी फलिकल्स बनिन्छ। You will see in the diagram also. Meiotic phase, when this primary oocytes undergoes first meiotic division, it forms secondary oocytes. के बनिँदो रहेछ? सेकेन्डरी ओसाइट। भन्नुको मतलब प्राइमेरी ओसाइट्स जब फर्स्ट मियोटिकली डिभाइड हुन्छ त्यति बेला के बनिँदो रहेछ? सेकेन्डरी ओसाइट बनिन्छ। कुरा बुझ्नु होला नि। र सेकेन्डरी ओसाइट्सको वरिपरि अझै जब थुप्रै सेल्सहरू थुप्रिँदै जान्छ त्यति बेला के बनिँदो रहेछ? तिम्रो सेकेन्डरी फलिकल्स बनिन्छ। र सेकेन्डरी फलिकल्स मात्रै होइन, सेकेन्डरी ओसाइट्सको वरिपरि अलिकति जस्ट बाहिर सेकेन्डरी ओसाइट्सको बाहिरपट्टि एउटा मेम्ब्रेन बनिन्छ, zona pellucida. About this zona pellucida we will learn in the next lecture also. Is that clear? Secondary ओसाइट्सलाई जब थुप्रैवटा सेल्सले घेर्छ त्यति बेला के बनिन्छ? सेकेन्डरी फलिकल्स बनिन्छ भने सेकेन्डरी फलिकल्समा जब अझै थुप्रै सेल्सहरू थुप्रिँदै जान्छ भने सेकेन्डरी फलिकल्स टर्सरी फलिकल्समा कन्भर्ट हुन्छ र लास्टमा mature follicles, that is Graafian फलिकल्समा convert हुन्छ। अब when this secondary फलिकल्समा अझै थुप्रै सेल्सहरू जब थुप्रिँदै जान्छ, अझै जति थुप्रिँदै जान्छ भने यो सेकेन्डरी फलिकल्स तिम्रो टर्सरी फलिकल्समा कन्भर्ट हुन्छ भने एट लास्ट यो केमा कन्भर्ट हुन्छ? तिम्रो म्याच्योर फलिकल्स, जसलाई हामी ग्राफियन फलिकल्स भनेर भन्छौँ। र त्यति बेला फेरि त्यहाँनिर भित्रपट्टि ग्राफियन फलिकल्स बनिँदाखेरि भित्रपट्टि एउटा स्पेस पनि बनिन्छ जसलाई हामी एन्ट्रम पनि भनेर भन्छौँ। कुरा बुझ्नुभयो? भनेपछि पहिला प्राइमेरी फलिकल्स भयो, प्राइमेरी ओसाइट्सको वरिपरि सेल्स जमिँदाखेरि प्राइमेरी फलिकल्स बन्यो, त्यहाँदेखि अझै बेसी सेल्स जमिँदाखेरि सेकेन्डरी फलिकल्स, त्यहाँदेखि अझै बेसी सेल्स जमिँदाखेरि तिम्रो के बन्यो? म्याच्योर फलिकल्स। जब यो mature follicles or the Graafian follicles rupture हुन्छ, फुट्छ, त्यति बेला सेकेन्डरी ओसाइट्स त्यहाँबाट बाहिर रिलिज हुन्छ। कुरा बुझ्नुभयो होला नि। र रिलिज भइसकेपछि त्यो ऱ्याप्चर भएको जुन चाहिँ ग्राफियन फलिकल्स हुन्छ, जुन चाहिँ म्याच्योर फलिकल जुन चाहिँ फुटेर निक्लेको जुन चाहिँ सेल्स हुन्छ, त्यसले के बनिन्छ? कर्पस ल्युटम बनिन्छ भने this corpus luteum is necessary for the nourishment or the repairing of the endometrium of uterus. I think it's clear. आजलाई यति, फेरि भेटौँ।